ल साथीहरू, स्याबाले पुरै दामी आइसकेको छ यहाँको इटहरीको। हेर्दाखेरि चाहिँ बबाल छ, अब खाँदाखेरि के छ?
स्वाद आइरहेछ।
स्वाद आइरहेछ, स्वाद आइरहेछ, मिठो मिठो मिठो। गरम के म अब, ओहो खै। हेलो साथीहरू, welcome back to my channel. साथीहरू फेरि पनि मेरो च्यानलमा स्वागत गर्न चाहन्छु तपाईँहरूलाई। तपाईँहरूको आफ्नै फेभरेट युट्युबर दीपक गौली आइसकेको छ तपाईँहरूको माझमा, आइ नै सक्यो नि त। अब मार्केटमा नभएको भए त आइ नै सक्यो क्या। अब आम्मामामा, अब हिजो अस्तिको भ्लगहरू हेरेर यति मन पराइदिनु भयो, यति माया गरिदिनु भयो, ओ my God, के गरम के म अब, ओहो खै। ल माया छ है माया। अनि सिजलिङ रोहिणीको भ्लगहरू हेरेर आएर धेरैजनाले माया देखाइदिनु भएको छ, thank you, special love साथीहरू सबैजनालाई होइन। अनि यति धेरै माया देखाइदिनु भयो। म भ्लग गर्ने यति अल्छी गर्ने मान्छे, यति अल्छी गर्ने मान्छे, अब हजुरहरूले भ्लग हेर्न थालेर अनि कमेन्टमा चाहिँ नि भ्लग पर्खिराखेको थिएँ भनेपछि त ओ हो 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 हो, मैले अपलोड गर्नु पर्दैन। यत्रो हेर्ने मान्छे, पर्खिराख्ने मान्छेहरूलाई मैले आशा देखाएर छोड्यो, म फट्टा होइन। त्यो भएर साथीहरू सबैजनालाई फेरि पनि नमस्कार भन्दै आजको भ्लग सुरु गरेको छु। अब आजको भ्लगमा के के हुन्छ त म अहिले सर भनिदिन्छु। मेन भनेको चाहिँ आज म एउटा कन्सल्टेन्सीमा विज्ञापन गर्न जान छ। अब यसो पैसा त कमाउनु पर्यो, अब पैसा मात्रै कमाएर पनि भएन, अब पैसा कहाँ राख्ने भन्ने लफडा भइरहेको थियो होइन। अनि मैले चाहिँ त्यसको लागि चाहिँ मैले यहाँ एउटा यो फलामको ट्याङ्की किनिसकेको छु। यो ट्याङ्कीमा महाकसम पैसा चाहिँ नि गुन्द्रुक खाँदै जस्तो खाने हो, त्यस पछाडि चाहिँ पैसा ही पैसा हो क्या। अनि साथीहरू अब मेरो चाहिँ इटहरी जान छ, त्यहाँ कन्सल्टेन्सीमा सरहरूलाई भेट्न छ। त्यो सरहरूलाई चाहिँ अब के छ, कसो छ, कसरी गर्न सकिन्छ भनेर चाहिँ मैले बुझ्छु म। अनि त्यो भ्लगको बारेमा इन्फर्मेसन म हालि नै हाल्छु। र अहिले डक्टरसँग पनि फोन भयो मेरो, अनि डक्टरले हिजो बेलुका मलाई बोलाएको बोलाइदियो। अनि म हिजो बेलुका चाहिँ फेरि यस्तो बिजी थिएँ है, बिजी भन्नाले दिनभरि बिजी थिएँ। अनि मेरो फेरि साथीहरू यस्तो छ है, गौरीले पर्दा किन नलागेको भन्छ, गरिब छु हजुर, गरिब छु, यो सबै घामले ठेलेर अनि यस्तो भएको छ। र सबै कुरा भ्लगमा भनेर मात्रै पनि भएन, देखाउनु पनि पर्यो। फेरि गौरीले गफ दिन्छ महाकसम झापाली। म झापाली चाहिँ होइन साथीहरू, सबैजनाले मलाई झापाली भन्दै हुनुहुन्छ। म झापाली पनि होइन, म चितवनवासी पनि होइन। I'm from Itahari, my name is Deepak Gauli. English पनि राम्रो पढेको छु मैले, र मेरो इङ्ग्लिसमा पनि मैले लगभग लगभग ब्याचलर कम्प्लिट नै गरेको जस्तो मैले मान्छु होइन। फेरि ओ हो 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 है, आमा के हो, thank you मेरो भाइ, thank you. नयाँ भ्लग, हिजोको भ्लग हेरिस्, तेरो आइसक्यो। अँ ल के अरे हो नि, लभली यार, लभली। ल साथीहरू अब म चाहिँ निस्किन लागेको, केटाहरूले के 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 भन्छ नि त, भुराहरू काम पाउँदैन। ल साथीहरू thank you very much, lovely people. भोलि चाहिँ यो इटहरीमा पनि पार्किङ भेट्न गाह्रो हुने रहेछ साथीहरू। अब मैले चाहिँ यहाँ ट्याक्क यहाँ बाइक कहाँ छ, ओइ कहाँ राखेँ मैले बाइक, किन यहाँ राखेको छु, कहाँ? ओ मेरो बाइकै देखिँदैन यार, माको ए ऊ बाटो ढल्किँदैछ, यो हेलमेट हो क्या मेरो। ल साथीहरू म चाहिँ अहिले ट्याक्कै इटहरी आएको छु होइन। अनि अहिले चाहिँ हामी चट्ट जाँदैछौँ यो अब कन्सल्टेन्सीमा। अब जानु पऱ्यो नि त विदेश, नेपालमा गएर दामी स्ट्रबेरीहरू रहेछ यार, स्ट्रबेरीहरू दामी राखेको रहेछ। अब पैसा भएको भए त अहिले किनिदिनु हुन्थ्यो, अब पैसा सैसा छैन, पैसा कमाउनु हिँडेको मान्छेहरू। अनि यो चाहिँ ठ्याक्क यस्तो के, यो हामी चाहिँ अहिले गोर्खा गल्ली छेउछाउ छौँ होइन। अनि यहाँ चाहिँ एकदमै ए घडी बनाउने ठाउँ यहाँ रहेछ। अब म मेरो घडी बिग्रियो भने बनाउनु लिएर आउँछु सिद्ध। र साथीहरू अब चाहिँ म ट्याक्क कन्सल्टेन्सीमा जाने, त्यहाँ बुझ्ने। ओहो यो फुटपाथमा पनि लाइन बस्नुपर्ने भयो कि भिडभाड लप्की नै हुन थालिसकेको छ। अब हाम्रो कन्सल्टेन्सी चाहिँ म तपाईँलाई लोकेसन देखाइदिन्छु है त ल। यो हाम्रो होइन, मैले अब विज्ञापन गर्न लागेको कन्सल्टेन्सी। हाम्रो ट्राफिक सर पनि यहाँनिर चाहिँ अलिकति ड्युटीमा हुनुहुँदो रहेछ होइन। त्यो चाहिँ गोर्खा गलीबाट ट्याक्क यो गोर्खा छ नि, गोर्खा डिपार्टमेन्ट स्टोरबाट एक घर, आँखामा आँसु नि आयो यार, चस्मा ल्याउनु बिर्सेँ क्या मैले, भर्खर एकछिन है। हामी चाहिँ ठ्याक्कै अब यो कहाँबाट छिर्छौँ, कहाँबाट छिर्ने कहाँबाट थियो यार, यही हो कन्सल्टेन्सी चाहिँ होइन। छिर्ने चाहिँ कहाँबाट, यहीँबाट हो जस्तो लाग्छ मलाई, बिर्सेँ क्या मैले, होइन यो होइन महाकसम। ल अब कन्सल्टेन्सी जाने बाटो चाहिँ गोर्खा डिपार्टमेन्ट स्टोर भयो, त्यस पछाडि योबाट स्वाट्ट यहाँ माथि चाहिँ जाने ठाउँ चाहिँ म देखाइदिन्छु है त। अब यहाँ रहेछ क्या, मैले बिर्सेँ क्या, अस्ति आएको थिएँ एकचोटि, मैले झट्ट बिर्सेँ क्या। यस्तो क्या यहाँबाट ट्याग यस्तो सिँढी नै छ, ट्यान ट्यान UK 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 Australia Australia. अनि यति राम्रो कन्सल्टेन्सी छ। अनि तपाईँको चाहिँ नि भिसा त फ्याट फ्याट होइन, भिसा त तपाईँको चाहिँ नि अनि हो झुक्किनु त मैले झुकिरहेको थिएँ फेरि। ए यहाँ रहेछ भिसा त फेरि फ्याट कि फ्याट। अस्ति मैले यहाँ आएको मात्रै थिएँ, भिसा धन्नै लाग्यो मेरो म्याम, त्यस्तो डेन्जर छोयो कि भिसा लाग्यो, यही हो जस्तो लाग्यो मलाई। ल अब यहाँभित्र चाहिँ हाम्रो यसो गफसफ हुन्छ। ए यस्तो दामी छ होइन। अनि यहाँनिर चाहिँ अब हेलमेट सेलमेट टकटुक राख्ने ठाउँ हो। यहाँ बहिनीहरू बसिरहनु भएको रहेछ। हामी चाहिँ अब चट्ट के छ त, what is the situation भनेर यसो जाँदैछौँ होइन। दामी छ हेर त नि, यति राम्रो ठाउँमा आएपछि भिसा लाग्दैन होला तिम्रो। अनि सर्तीभित्र हुनुहुन्छ, अब गफसफ भन्छ हाम्रो। Thank you. ल साथीहरू, लभलीमा यहाँ चाहिँ म चाहिँ यहाँको इटरीको डेन्जरै दामी सेवाले पाउने ठाउँमा आएको छु होइन। दामी हो नि, यो भाइले दामी भन्दै अब दामी भएन भने मैले फेरि व्यवस्था गरिहाल्छु।
दामी हो त।
अनि यो चाहिँ इटरीको ठ्याक्क आइतबारेबाट विश्व आदर्श कलेज छिर्नेबाट यस्तो छिर्नेबाट अलिकति यतापट्टि हो, बाहिरै हो, डेन्जर हो। यहाँ मिठो लाग्यो भने म मिठो भन्छु, नमिठो लाग्यो भने घरमा गएर भन्छु अरे। ल साथीहरू सबजना हेर्नु होला, thank you. Lovely यहाँनिर चाहिँ के के अचार सचार के मामा कोक ल्यायो भाइले, Coke Coke Coke, lovely lovely lovely, thank you.
Welcome दाइ।
यस्तो दामी भन्छ। अब हाम्रो स्याबाले कसरी बन्छ अब हेरौँ हामी। यहाँ पिठो कुच्ने मुस्ने के के रहेछ स्याबाले। यही हो,
यो दाइ
यो चाहिँ इटरीको सबैभन्दा डेन्जर होइन।
हो दाइ, डेन्जर यो त खतरा हो।
म चाहिँ अहिलेसम्म खाएको छुइनँ स्याबाले, यहाँको चाहिँ ट्राई गरौँ।
ट्राई गर्नु एकचोटि होइन।
आएकोसम्म फ्यान भयो भने म भोलि फेरि दुईजना मान्छे लिएर आउँछु।
हो दाइ, आउनु न, लिएर राख्नु।
के हो तिम्रो नाम?
मेरो नाम सृजन।
कसको, तिम्रो हो के कसको?
होइन नि दाइ।
ए हो। ल साथीहरू, स्याबाले पुरै दामी आइसकेको छ यहाँको इटरीको। हेर्दाखेरि चाहिँ बबाल छ, अब खाँदाखेरि के छ फेरि। यहाँ खाँदा खाँदै सर पनि आइसक्नु भयो। सरको नाम के भन्नुभयो?
मेरो नाम युनेस दाहाल।
युनेश दाहाल सर पनि इटरीबाट हुनुहुँदैछ। यहाँको सेवाले के दामी लाग्छ तपाईँलाई? यहाँ
म यहाँनिर फ्राइड राइस खान्छु।
ए फ्राइड राइस पनि दामी छ है, ओभरअलै राम्रो छ कि क्या आएको छ।
हजुर,
म चाहिँ कोकसँग हो र।
झन् बिरयानी पनि पाउँछ है। हजुर,
कति पर्छ बिरयानीलाई चाहिँ?
त्यो चाहिँ शिव दाई कति पर्छ?
बिरयानीलाई कति छ? अब 300, कति सस्तो र। ल ठिक छ, लभली। ल ल साथीहरू अब टेस्ट गरौँ है त सेवाले। ओ भाइ ओइ के हो कुरो।
स्वाद आइरहेछ।
स्वाद रहेछ, स्वाद रहेछ, मिठो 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 दामी रहेछ यार। एक प्लेट नै अगाइन्छ जस्तो लाग्यो। फेरि म चाहिँ यो खाना आएको होइन सरले फ्राइड राइस पनि दामी हुन्छ भनेपछि उहाँले पनि त्यही तन्काउँदै हुनुहुन्छ। अनि
आफ्नो रिभ्यू आफै दिनु ल, आफ्नो रिभ्यू।
कस्तो लाग्यो त ल तपाईँलाई त?
ओके ओके।
ओके हो। अब म चाहिँ हेरौँ, let's see. म चाहिँ फेरि त्यस्तो धेरै रिभ्यू गर्न जान्दिनँ, जसलाई पनि ठिकै छ भनिदिइहाल्छु। ल खाएर हेरौँ त। चिकन फेरि अब यो यसमा मकै सकेपछि के के हाल्नु भएको छ अरे, यस्तो दामी छ अरे है। थुक चाहिँ नलिनु है साथीहरू है। ल साथीहरू अब यस्तो हो कन्टेन्ट चाहिँ यस्तै छ अब होइन। चेक गरौँ न कस्तो चाहिँ बनाउनु हुँदो रहेछ यहाँको।
अन्तिममा ए भोटे भात रहेछ नभन्नु।
भुट्न त भुटेकै हो यो। अरे ल हेरौँ है त अब चट्ट आम्मा ल्याबिस छ त यार, ठिक छ है, दामी चाहिँ। खाएँ ल साथीहरू।
दामी छ, भात पनि पाकेको छ, सब्जीहरू ठिक्क छ। यो मकै पनि हाल्नुभएको रहेछ क्या। लभली लभली सर्ट, पुरा तातो
अहिले एकछिन सेलाउँछ यार।
देखाउँछ त, लभली छैन त साथीहरू, लभली छैन त।
बाबा छ है।
अब यसरी मासु र अचार। Thanks for watching साथीहरू, सबैजना धेरै धेरै धन्यवाद जतिले माया देखाइदिइरहनु भएको छ। म मेरो भिडियोजहरूमा कमेन्ट देखेर एकदमै हर्षित भएको छु। अहिले पनि मेरो स्क्रिनमा कमेन्टै छ, यहाँ धेरैजनाले कमेन्ट गर्नुभएको छ, Deepak I could see the happiness when you were with all of them, I love you, respect each of them, being a Rai I feel you should not be left out in a group, and seeing this video I could see that everyone was welcoming and humbling towards you. Also Dharane are the most generous people. I feel so good to see you happy भन्नुभएको छ। लिटरली नै क्या त्यो म उहाँहरूसँग इन्टरेक्सन गर्दाखेरि मेरो पहिलो इन्टरेक्सन थियो होइन। स्टिभ दाई वान अफ my favourite, पुग्ले यति मलाई दाई र मेरो त यति छिटो कनेक्सन भयो होइन, किनभने दाई like he was so funny अनि मसँग यति धेरै दाईसँग भाइब मिलाएको थियो, लभली वर्ड्स यार, लभली वर्ड्स यार होइन। अनि पूर्ण दाई पनि लभली। अब पूर्ण दाई चाहिँ कस्तो क्यारेक्टर छ भने पूर्ण दाईको चाहिँ अलिकति एकदम काम, एकदमै कस्तो खालको भन्दाखेरि एकदम सुइँ फ्लोइङवाला। तर स्टिभ दाई चाहिँ हामी सँगसँगै फङ्की फङ्की पनि, अब पूर्ण दाईसँग चाहिँ फङ्की फङ्की क्यारेक्टर चाहिँ भएन, but still he is so generous, so good, so loving होइन। अनि दाइले पर्सनल्ली नै पनि मलाई पनि भाइ तिमी पनि आऊ होइन, हामी यसरी चाहिँ ब्रेकफास्ट गर्दैछौँ, यो भन्दा नेपालको one of the top ब्यान्डको member दाईहरूले चाहिँ होइन, लाइक ओ my God, मलाई I feel no body होइन, उहाँहरूको अगाडि सायद म त्यो उयो पनि गर्दिनँ, तर स्टिल उहाँहरूले मलाई यति धेरै माया गर्नुभयो, यति धेरै सपोर्ट गर्नुभयो होइन। सिजलिङको, शशाङ्कको, एभ्रीबडी होइन, म लाइक यस्तो लागिरहेको थियो कि म मेरो पुरानो स्कुलको साथीहरूसँग म गइरहेको छु, घुम्न गइरहेको छु जस्तो होइन, किनभने रात रात म सँगै घुमिरहेको छु, किनभने म एक त धेरै राति हिँड्ने मान्छे पनि होइन होइन। भ्लग गरेको धेरै भयो, तर म आफ्नो निसहरू पत्ता लगाइराख्न सकिरहेको थिइनँ, कसरी भिडियोज बनाउने, कसरी के, अनि मेरो कन्सिस्टेन्सी पनि थिएन। तर दुईजनालाई देखिसके पछाडि चाहिँ शशाङ्कको एनर्जी त अलगै छ, उसले त एभ्री मोमेन्टहरूलाई चाहिँ उयो गर्छ, त्यो त सकिँदैन नि अफकोर्स नै। तर सिजलिङको चाहिँ अब डेली लाइफ भ्लगिङ भएको भएर चाहिँ I'm trying to के भन्छ त्यसलाई, म्याच the energy with Sizzling, किनभने डेली भ्लग कन्टेन्टहरूले धेरै राम्रो गरेर हुन्छ होइन। अनि उसको टाइममा मैले भन्छु क्या, उसले सिजलिङको चाहिँ एकदमै, किन भन्दाखेरि उसको टाइममा उसले गर्दाखेरि त केही पनि थिएन क्या, मतलब केही पनि थिएनको मतलब यो हो कि 0 सब्सक्राइबरबाट सुरु गरेर उनीहरूमा त टिकटकहरू पनि थिएन, केही पनि थिएन, चल्यो भने युट्युबमा चल्यो, नत्र भए 0। अहिले त हामीलाई धेरै सजिलो पनि भएको छ युट्युबमा, फेसबुकमा चल्नको लागि। हामीसँग टिकटक छ होइन, प्लेटफर्म छ, साथीभाइहरूसँग कोल्याब गर्ने भन्ने हुन्छ, भेटघाट गर्ने भन्ने हुन्छ। त्यतिखेर त केही पनि थिएन, उनीहरू त जिरोबाट आफै स्ट्यान्ड आउट भएको हो। र अहिलेसम्म पनि उनीहरूलाई धेरै अडियन्सहरूले माया दिइरहनु भएको छ, एकदम लभली अडियन्सहरूलाई thank you very much. र जति पनि अब युट्युबमा कमेन्ट गर्नुभएको छ, मलाई हजुरहरूको कमेन्ट एउटा एउटा कमेन्ट रिप्लाई गर्नु मन चाहिँ लागेको छ, त हेरी चाहिँ राखेको छु होइन। धेरै भेट्ने जतिको चाहिँ मैले लाइक पनि गरेको छु, तर युट्युबले पनि धेरै लाइक गर्यो भने चाहिँ त्यो लाइक आफै रिमुभ गरिदिँदो रहेछ क्या, एकैचोटि धेरै लाइक गर्यो भनेर। अनि हेरिराखेको छु कमेन्ट होइन। अनि धेरैजनाले मलाई माया देखाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँ एउटा कमेन्ट पढ्नुहोस्, भाइ दिपक गाउँले नाम सुनिरहेको टिकटकमा देखेको मान्छे हो, डाक्टर साहबसँग सहकार्य गर्दा भ्लग बनाएकाले टिकटकमा देखेर पहिलोपटक भ्लग हेर्नु पर्यो भनेर आएको, सर्च गरेर हेर्न आएको। जतिजनाले पनि यति धेरै कमेन्टहरू गरिरहनु भएको छ, धेरै सजेसन पनि दिनुभएको छ। र मेरो चाहिँ बोली अलिकति सानो भएको भएर चाहिँ धेरैजना, म आफैलाई पनि मेरो भिडियोजहरू हेर्दाखेरि चाहिँ किन सानो जस्तो लागेको थियो, तर सिजलिङले खिचेको देख्दाखेरि चाहिँ त्यो भ्लग एकदमै वाइल्डै नै होइन, त्यो लाइक त्यो भ्लग खिच्दाखेरि त्यो भ्लगको जति पनि एरिया भ्याउँछ नि त्यहाँबाट इनर्जी नै पुरै स्प्रेड आउट हुने क्या, लाइक बनाम बनाम ये वाला। अनि त्यो मात्रै नभएर मलाई जे होस् एकदमै नै होइन, इनर्जी चाहिँ बेस्ट नै लागेको। र अब आगामी दिनहरूमा झन् नयाँ नयाँ कुराहरू एकदमै भ्लगलाई एकदम स्मुथ एडिटिङ गरेर ट्याक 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 सबैजनाले हेर्न पनि मजा आओस्। भेसन चाहिँ त्यही नै हो। अब फेरि भोलि भेटौँला। र मेरो भ्लगहरूमा चाहिँ प्रायः कि त कुनै भ्लगमा स्टार्टिङ हुँदैन, कुनै भ्लगमा एन्डिङ हुँदैन, तर आजको भ्लगमा चाहिँ मैले सायद स्टार्टिङ नगरे पनि एन्डिङ चाहिँ राम्रो तरिकाले गरेको छु। र अब आउने दिनहरूमा चाहिँ मैले के गर्छु, टक्क इन्ट्रोहरू ट्याक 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 गर्ने गर्छु। र अब अर्को विकमा चाहिँ नि एकदमै खतरा काम गर्नेको भिडियो आउनेवाला छ, त्यसको लागि पनि स्टे ट्युन, सब्सक्राइब गर्नु होला। सब्सक्राइब गर्नुभएको छैन भने, गर्नुभएको छ भने लाइक गरिदिनु होला भिडियोलाई। तपाईँहरूको मायाको अब आभारी छु म है त। Love you guys, thank you.